श्रद्धेय धर्मगुरुगण, आस्थावान उपासक उपासिका, हामी अहिले अनुपु विश्वविद्यालयमा आएका छौँ। अनुपु विश्वविद्यालय बनाउनुको एउटा ठुलो कारण के छ भन्दाखेरि आचार्य नागार्जुन 7 वर्षको छँदा उहाँको चाहिँ लगभग मृत्यु निश्चित थियो। मैले यो कुरा हजुरहरूलाई पहिला पनि बताइसकेको छु। मृत्यु निश्चित भएको हुनाले गर्दा उहाँको पिताले, अभिभावकले उहाँको अभिभावककै अगाडि मृत्युलाई देख्न असम्भव थियो, धेरै दुःखद थियो। त्यस कारणले गर्दा उहाँलाई एउटा गुम्बामा लगेर छोडिदिनु भयो। गुम्बामा अपरिमित आयुको साधनाहरू गर्नुभयो, आर्यताराको साधनाहरू गर्नुभयो। त्यसरी गर्दै जाने क्रममा उहाँको आयुहरू बढ्दै बढ्दै गयो र पछि गएर उहाँ धेरै ठुलो दार्शनिक गुरु पनि बन्नुभयो। जतिखेर उहाँले आर्यताराको प्रत्यक्ष दर्शन पाउनुभयो, त्यसपछि चाहिँ उहाँलाई एकदम दैविक शक्तिहरू, ऋद्धि शक्तिहरू उहाँमा थियो र अद्भुत प्रकारको चमत्कार उहाँले गर्नुभयो। त्यसै कारणले गर्दा होला पछि गएर उहाँलाई एउटा यस्तो खालको यो पारस पत्थर, नेपालीमा भन्नुपर्दाखेरि पारस पत्थर, छेउमा सेरगिरगी ची भन्छ, त्यो खालको एउटा जुन चाहिँ एउटा उहाँलाई प्राप्त भएपछि 200 वर्षसम्म उहाँ पुगुन्जेल नालन्दा विश्वविद्यालयमा रहनु भएर उहाँले थुप्रै पहिला सुरुमा अध्ययन गर्नुभयो। उहाँ पहिला भिक्षु त्यहीँ बन्नुभयो। पछि गएर त्यही ठाउँमा नै उहाँले आर्यताराहरूको दर्शनहरू थुप्रै साधनाहरू गर्ने क्रममा प्राप्त गर्नुभयो। त्यसपछि चाहिँ उहाँ त्यही ठाउँको चाहिँ अनि प्रोफेसर बन्नु भएर त्यहाँ धम्म उपदेश गरेर बस्नुभयो। लगभग 200 वर्ष त्यहाँ बस्ने क्रममा उहाँ देवलोक र नागलोकहरूको समेत पनि भ्रमण गर्नुभयो र देवलोक, नागलोकबाट विशेष गरिकन युमछेमा सेराकी फर्दुछिम्बा जुन अहिले छ, यो 16वटा ठेली हामीले जुन दर्शन गर्न पाइरहेका छौँ, त्यो स्वयं आचार्य नागार्जुनले नागलोकबाट लिएर आउनु भएको थियो। त्यसरी त्यहाँ बस्नु भइकन सूत्रपिटक, विनय पिटक र अभिधम्मका थुप्रै ग्रन्थहरू उहाँले लेखन गर्नुभयो। अनि त्यस्तै गरिकन महायान सूत्रको आविष्कार, मतलब निर्माणहरू गर्नुभयो। शून्यताको बारेमा उमापा भन्ने एउटा जुन ऊ छ, त्यसको पनि उहाँले ऊ गर्नुभयो, प्रकाश पार्नुभयो। त्यसरी उहाँले थुप्रै प्रकारको धम्म उपदेश गर्ने क्रममा लेख्ने, त्यहाँनिर विभिन्न प्रकारको आर्थिक व्यवस्थापन समेत पनि गर्नुभयो। त्यसपछि त्यहाँनिर उहाँले एउटा साधना गर्नुभएको थियो। त्यो साधना गर्ने क्रममा चाहिँ त्यो चाहिँ साँदोर्जे थेक्पाको साधना थियो। गुह्य तन्त्रको साधनामा एकजना सहचर उहाँलाई आवश्यक थियो र त्यो खान्डो चाहिँ उहाँले विशेष गरिकन उहाँसँग चाहिँ भेटघाट हुने क्रममा त्यहाँका कतिपय भिक्षुहरूको नजरमा ठ्याक्कै विपरीत उहाँको एउटा आचरण देख्नुभयो। त्यसपछि नागार्जुनको अलिकति ब्याकबाइटिङ भनौँ, एक किसिमले नागार्जुनलाई शील भङ्ग गरेका आरोपहरू लाग्न थालेपछि नागार्जुनको मनमा के लाग्यो भने, अब मैले यो ठाउँमै बसेर वज्रयानको साधना गर्ने हो भने धेरै मानिसहरूलाई कुर्वादेवा भन्छ। कुर्वादेवा भनेको नभएको कुरालाई हो भन्ने जुन आरोप लाउँछ, त्यसको त्यो आपत्ति भन्छ, त्यसलाई तुङ्वाहरू लाग्न सक्छ। त्योभन्दा बरु सही ठाउँमा गएर धम्म उपदेश गरेर अभ्यास गर्छु भनेर साउथ आउनुभयो। साउथमा विभिन्न ठाउँमा साउथ आउने क्रममा चाहिँ दक्षिण भारतको यो अहिले जुन आन्ध्र भनिने, तेलङ्गाना भनिने, अनि महाराष्ट्र, अनि त्यस्तै गरिकन यो थुप्रै ठाउँमा उहाँ भ्रमण गर्नुभयो। त्यो ठाउँमा विहारहरू, गुम्बाहरू निर्माण गर्नुभयो, शिष्यहरूलाई देशना उपदेश गर्नुभयो। त्यसपछि आएर 200 वर्षसम्म त्यसरी उहाँ आचरण गर्नुभयो र अन्तिममा सबैभन्दा त्यही क्रममा यहाँ चाहिँ यो अहिले जुन नागार्जुन कोण्डा भनेर एउटा जुन पर्वत छ, यो चाहिँ हिजो अस्ति पाएको नाम हो।
रिग्जिन देछेन छोइलिङ चुगलाखाङ र बीटीएमसीको संयुक्त आयोजना तथा धर्म टेलिभिजन एचडीको मिडिया पार्टनरसिपमा नेपाल, भारत, भुटान, चीन, थाइल्यान्ड, बर्मा, श्रीलङ्का, पाकिस्तान आदि देशहरूमा बौद्ध तीर्थयात्राको कार्यक्रम प्रत्येक वर्ष र महिनामा हुन गइरहेको छ। ती तीर्थस्थलहरूमा शरणगमनको शील, पञ्चशीलको दीक्षा, आयु, स्वास्थ्य आदि पूजा, मृतकको नाममा ङोवा मोलम, छोक मार्मे, टाप्चे, महानी वज्रगुरुको लुङ, ठी ग्रहण गर्ने कार्यक्रम आदि पनि गरिने भएकोले उक्त सेवाको लागि निम्न ठेगानामा सम्पर्क गर्न सक्नुहुनेछ। धर्म टेलिभिजन बीटीएमसी मुख्य कार्यालय, जोरपाटी, प्रगति मार्ग, काठमाडौँ, नेपाल। मोबाइल, WhatsApp, Viber +977 9840 413934, 9849118562। Email dharmatelevision@gmail.com, website www.dharmatelevision.tv। शाखा कार्यालय, बौद्ध स्तूपा परिक्रमा मार्ग, ठुलो घन्टी नजिक, बौद्ध 6, काठमाडौँ, नेपाल।
अनि यो यसको नाम, प्राचीन नाम चाहिँ लोछोक पल्री हो। हाम्रो छेउमा एकदम सुरक्षित राखेको नाम चाहिँ लोछोक पल्री, दक्षिणमा भएको। लोछोक भनेको दक्षिण भारत हो। लोछोक भनेको के हो? दक्षिण हो। कहाँको दक्षिण भन्दा भारतको दक्षिणपट्टि पर्ने। पल्री भनेको श्री पर्वत, जुन ठाउँमा चाहिँ खान्डोहरूको पनि थुप्रो बसोबास गर्ने, मान्छेहरूको गन्तव्यभन्दा पर भएको, मान्छे जानु नसक्ने, धेरै ठुलो त्यहाँनिर के भन्छ औषधिहरू भएको ठाउँहरू, त्यो कुरा थाहा पाउनु भएपछि आचार्य नागार्जुन दक्षिण भारतबाट विशेष ठाउँ यो अहिलेको जुन एउटा नागार्जुन के भन्छ कोण्डा भन्ने ठाउँ, यहाँको भाषामा कोण्डा भनेको पर्वत हो यहाँको भाषामा। त्यसरी श्री पर्वतमा जानुभयो। जाने क्रममा उहाँ 171 वर्ष उहाँले त्यहाँ बिताउनुभयो। 171 वर्ष बिताउने क्रममा धेरै उहाँले सबैभन्दा पहिला प्रभावकारी काम के गर्नुभयो भने यही जुन लोछोक पल्रीमा आउने क्रममा चाहिँ एकजना साधारण प्रकारको व्यक्ति जो गोठालो थिए उनलाई राजा बनाउनु भयो। शक्तिशाली राजा, त्यो पनि ऋद्धि शक्तिको बलले, एकदम ठुलो ऋद्धि शक्तिको बलले उहाँलाई शक्तिशाली राजा मात्र बनाएनन्, उनलाई ठुलो हात्ती पनि प्रदान गरे र थुप्रै हजारौँ सेना पनि दिए र उनलाई लु तिमी धर्मको रक्षा गर्नको लागि, कुशल शासन गर्नको लागि तिमी अब जाऊ भनेपछि उनले धेरै ठाउँमा उनले जित हासिल गर्नुभयो। त्यो ठाउँको राजा बने। दक्षिण भारतको सबैभन्दा ठुलो राजा, पहिलो राजा को थियो त भन्दाखेरि सालवाहन हुनुहुन्थ्यो। साल भनेको सालको रुख हो। सालको रुखलाई अनि के भन्छ नागार्जुनले यसरी लट्ठीले हिर्काएर चाहिँ उसमा हात्तीमा परिणत गर्नुभएको थियो। त्यही हात्तीमा चढाएर उसलाई पछाडि फेरि हात्तीलाई एकपटक हिर्काउँदाखेरि चाहिँ हजारौँ सेनाहरू, हात्ती गज्रिँदाखेरि चाहिँ सेनाहरू उत्पन्न भएको थियो ऋद्धि शक्तिको बलले। त्यसपछि उसको नाम नै सालवाहन। साल भनेको सालको वृक्ष, वाहन भनेको त्यसलाई वाहन बनाउने, त्यो चढ्ने सवारी बनाउने भएकोले उसको नाम नै सालवाहन रहन गयो। हात्तीमाथि चढेको नभएर त्यो चाहिँ सालको वृक्षलाई नै हात्ती बनाएको थियो। त्यसरी उसको नाम सालवाहन रह्यो। र सालवाहनले धेरै ठाउँमा दोर्जीदेनमा हजुरहरूले देख्नुहुन्छ ठुल्ठुलो पर्खालहरू छ नि, दुई तिन तह उसको। सुरुमा हात्तीले आएर त्यो बोधि वृक्षले भत्काएको थियो त्यो बेलामा। अब हात्ती नआउनुको लागि भित्रपट्टि गर्यो। त्यसपछि आएर पानीको बाढहरू एकदम ठुलो आयो। पानी भित्र पसेपछि पानीले गर्दा त्यो बोधि वृक्षलाई धेरै ठुलो हानि भयो। त्यसपछि चाहिँ उहाँले बाहिरको एकदम ठुल्ठुलो के भन्छ त्यो माटोहरू ढुङ्गाहरू थुपारेर भित्र नजाओस् भनेर बाहिरैबाट च्याग्री लाउनु भएको। कसले लाउनु भयो? अनि आचार्य नागार्जुनले लाउनु भयो। कसको माध्यमबाट? सालवाहनको माध्यमबाट। अहिले हामी उता साँचीमा पनि त्यो खालको पर्खाल देख्छौँ। त्यहाँ हात्तीहरू, जङ्गली मान्छेहरूकोदेखि सबैको हानिबाट बचाउनुको लागि त्यस्तो प्रकारको पर्खालहरू चाहिँ धेरै ठाउँमा लाउनु भयो र बुद्ध धर्मको एउटा फाउन्डेसन गर्ने काम चाहिँ आचार्य नागार्जुनले यहाँ ठाउँबाट गर्नुभएको थियो। यो ठाउँमा 171 वर्षसम्म बाँच्ने क्रममा थुप्रै राजा, महाराजा, प्रजा, धर्म शिष्यहरू चाहिँ उनको दर्शनको लागि आउनुभयो, तर उहाँ जान कसैको क्षमता थिएन। सबैले त्यहाँ लगेर धम्मोपदेश गर्ने त्यो प्रकारको व्यवस्था थिएन। त्यस कारणले गर्दा त्यो टापुकै छेउमा, यो ठ्याक्कै यता गयो भने अघिको नदी सागर भेट्नुहुन्छ, त्यसैको छेउमा यो अनुपु बनाउनु भयो र अनुपु यहाँ चाहिँ विश्वविद्यालयको रूपमा स्थापना गर्नुभयो। अहिले हजुरले सुन्नुहोला, टिचिङ हस्पिटल त सुन्नु भएको छ नि होइन? टिचिङ हस्पिटल दुई थरीको हुन्छ, दुई प्रकारले प्रयोग गरिन्छ। त्यो ठाउँमा पठन पाठनको लागि विश्वविद्यालयको बच्चाहरूलाई पढाउँछ पनि, अर्को चाहिँ प्र्याक्टिकल जुन हो त्यहाँ त्यो के भन्छ औषधि उपचार अपरेसनको लागि त्यहाँ व्यवस्था हुन्छ। सोही टिचिङ जो हस्पिटलको कन्सेप्टमा चाहिँ यो विश्वविद्यालयको निर्माण भएको थियो। आचार्य नागार्जुन आजभन्दा 2000 वर्ष अगाडिको कल्पना गर्नुहोस्, 2000 वर्ष अगाडि टिचिङ हस्पिटलको कन्सेप्टमा यो हस्पिटलको निर्माण भएको थियो। यो हस्पिटल कस्तो थियो भन्दाखेरि यो चाहिँ जुन छ, यो अहिले यो जुन हामीले यो देखिरहेको छौँ 16वटा खम्बा भएको, यो चाहिँ यहाँ शल्यक्रिया हो। यहाँनिर मान्छेहरू टाढा ल्याएर चाहिँ अपरेसन गर्ने, औषधि दिने। हामीले अघि भनेको थियो चुलेन भन्छौँ हामीले होइन, चुलेनको धेरै मात्रामा उहाँले अनुसन्धान गरेपछि यो ठाउँमा चाहिँ चुलेनलाई विभिन्न तहमा त सबै चुलेन एउटै तहको थिएन, विभिन्न तहका चुलेनहरू राख्नु भइकन चुलेन भनेको रसायन भन्छौँ नि हामीले नेपाली भाषामा, रसायनहरू अनुसन्धान गरेर रसायन राख्ने ठाउँहरू राखेर चाहिँ, अनि यो चाहिँ टिचिङ हस्पिटलको शल्यक्रिया गर्ने ठाउँ, यहाँनिर ठुल्ठुलो अपरेसनहरू गरेर विभिन्न गर्नुहुन्थ्यो। यो घटना कसरी सुरुवात भयो भन्दाखेरि यसरी सुरुवात हुनुको पछाडि भगवान बुद्धसँग जोडिएका छन्। भगवान बुद्धको एउटा राजकीय एउटा ऊ हुनुहुन्थ्यो, सङ्घको एउटा डक्टर हुनुहुन्थ्यो जसको नाम जीवक थियो। जीवक चाहिँ एउटा वेश्याले वेश्यावृत्ति गर्ने क्रममा उसको गर्भमा बच्चा बसेको हुन्छ। सहरमा चाहिँ बिहान कोही पनि नभएको बेलामा सुत्यो, सबै मान्छे सुतेको बेलामा डस्टबिनमा हालेर त्यो वेश्या भागेका हुन्छन्। अनि बढाल्ने आउने क्रममा चाहिँ एउटा बच्चा कहीँ चलेको जस्तो रुको जस्तो आवाज आउँछ, हेर्दाखेरि अनि त्यहाँनिर बच्चा हुन्छ। यो सबैतिर हल्ला हुन्छ। पछि गएर प्रसेनजित राजाहरू पनि आइपुग्छ, के हो भनेर भन्दा अनि बच्चा हो, जिउँदैछ भन्दा जिउँदैछ भनेपछि उसको नामै जीवक भन्छ। पछि गएर त्यसलाई राजाले पढाएर लेखाएर तक्षशिलामा पढाउँछ। पछि ऊ डक्टर बन्छ। ऊ आफैले पहिला सिकेको भन्दा पनि आफूले जुन अनुसन्धान गरेको औषधि जुन हो त्यसले गर्दा चाहिँ त्यो राजकीय डक्टर बनेको हुन्छ र सङ्घको पनि डक्टर हुन्छ। उहाँले लेखेका पुस्तकहरूको धेरै राम्रो राम्रो पुस्तकहरू हुन्छ, तर बिचमा त्यसको जुन कन्टिन्युटी हो, शिक्षा लिने जुन परम्परा चाहिँ हटेको हुन्छ। त्यो जीवका नाम गरेको डक्टरको, बुद्धको पनि डक्टर हुन्छ उहाँ। जब उहाँलाई चाहिँ चट्टानले यसरी आफ्नै भाइ राहुलले चाहिँ चट्टान खसाएर हाल्दाखेरि चाहिँ यो ढुङ्गा यो बुढाउनीमा लागेर बुढाउनी कुहिएको हुन्छ। त्यो बेलामा औषधि गर्ने पनि जीवका हो। अनि जीवकाले चाहिँ त्यो बेलामा शल्यक्रिया गरेर टाउकोमा गिदीमा किरा परेको मान्छेको पनि टाउको त्यो गिदी किरा निकालेर टाउको जस्तोको त्यस्तै बनाउने प्रक्रियाहरू चाहिँ बुद्धकालमै हुन्छ। त्यसपछि त्यो कुरा आचार्य नागार्जुनले जब थाहा पाउँछ, यति ठुलो गम्भीर रहेछ, हामीले यसलाई संरक्षण गर्छौँ भनेर आचार्य नागार्जुनले आफ्नो विश्वविद्यालयमा चाहिँ चिकित्सा विद्यालय राख्नु भएको। त्यो उता पनि छ, के भन्छ नालन्दामा पनि हो, तर यहाँ चाहिँ विशेष गरिकन चिकित्सासँग सम्बन्धित विश्वविद्यालय गर्नुभइकन त्यस्तो प्रकारको अपरेसनहरू, ठुला ठुला अरूले नसकेको अपरेसनहरू चाहिँ यो ठाउँमा गर्नुहुन्थ्यो, चिरफार गर्ने। अनि यहाँ चाहिँ विश्वविद्यालयको विद्यार्थीहरू यसरी यो जुन तपाईँले देख्दै हुनुहुन्छ कोठाहरू हो, यतातिर कोठाहरू छ, यो चाहिँ विश्वविद्यालयको विद्यार्थीहरू, धर्म विद्यार्थी भन्नाले साधारण मान्छे भन्दा पनि सिद्ध पुरुषहरू थिए, धर्मगुरुहरू थिए, उहाँहरू बसेर शल्यक्रिया गर्ने। अनि यसको औषधिहरू राख्ने ठाउँ चाहिँ उहाँ परतिर त्यो यस्तोतिर छरेर राखेको थियो भनिन्छ। त्यसरी आज हामी अनुपुको अत्यन्तै प्राचीन, सबैभन्दा पहिला, विश्वकै पहिलो वैज्ञानिक र डाक्टर आचार्य नागार्जुनले जुन रासायनिक उत्पादन गरेर त्यसको परीक्षण सर्वेक्षण गर्ने काम र अनि यो जुन एउटा सिकाउने शिक्षण हस्पिटल हो, शिक्षण हस्पिटलको भग्नावशेषमा हामी आइपुगेका छौँ। यो इतिहास हेर्दाखेरि विश्वको कतिपय ठाउँमा विश्वको पहिलो वैज्ञानिक को हो भन्दाखेरि अरूको मनमा विभिन्न हुन्छ, बौद्ध दर्शन पढेकाहरूले सिधै आचार्य नागार्जुन विश्वको पहिलो अनि उहाँ चाहिँ डक्टर हो भन्न अत्युक्ति हुँदैन। विश्वको पहिलो दार्शनिक त नभनौँ, वैज्ञानिक पनि उहाँ नै हुनुहुन्थ्यो। उहाँले त्यस्तो खालको रसायनहरू चाहिँ धेरैभन्दा धेरै नै उहाँले उत्पादन गर्नुभएको थियो र त्यो उत्पादन गर्नुभएको रसायन चाहिँ उहाँले आफूले मात्र होइन, उहाँको शिष्यहरूलाई पनि दिनुभएको थियो, जसको आयु चाहिँ 150 वर्ष, कसैको 500 वर्ष, कसैको 600 वर्षसम्म बाँचेका छन्। त्यस कारणले गर्दा हामी सौभाग्यमानी छौँ, यति ठुलो तीर्थस्थलमा हामी आइपुगेका छौँ। यो एकदमै ठुलो, धेरै प्राचीन हो। अनि यो ठाउँमा धेरै ठुला कुराहरू थिए। अहिले त अब संरचनाले गर्दा सानो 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 यो सबै यहाँदेखि देख्ने जम्मै यो ठुलो भूभाग नै आचार्य नागार्जुनको अनुप विश्वविद्यालय हो। अनि यहाँ चाहिँ ठुल्ठुलो साधना गर्ने, सिद्धि प्राप्त गरेका विद्यार्थीहरू मात्र यहाँ आउँदथे, उहाँको शिष्य। अनि उहाँको शिष्य भन्ने बित्तिकै सर्वत्र उनको नामहरू सर्वत्र थियो। अनि यहाँनिर पारस पत्थरको पनि यहाँ परीक्षण हुन्थ्यो भनिन्छ। पारस पत्थरबाट सुन बनाउने जुन प्रक्रिया हो त्यो पनि यहाँ प्रयोग गरिन्थ्यो भनिन्छ। त्यस कारणले गर्दा हामी उहाँलाई नमन गरौँ। आज हामी नमन गर्दै बिस्तारै यहाँ कोरा गरेर दर्शन गर्नेछौँ।
आउँदै गरेको लोछार लोसारहरूको शुभकामना देश विदेशमा रहनुहुने महानुभावहरूलाई दिँदै हुनुहुन्छ। आउनुहोस्, देश विदेशमा एकैपटक करोडौँ नेपालीहरूलाई शुभकामना दिन धर्म टिभीलाई सम्झनुहोस्। लोछारको शुभकामना बाहेक बुद्ध जयन्ती, धर्मचक्र प्रवर्तन दिवस, लाभाव दुइछेनहरू जस्ता सबै बौद्ध महान तिथिहरूमा धार्मिक शुभकामना करोडौँ मानिसहरूलाई दिनुहोस्। साथै नेपाली अङ्ग्रेजी नयाँ वर्ष, जन्मदिवस, विवाह, व्रतबन्ध, विदेश यात्रा आदि विविध अवसरमा विविध शुभकामनाहरू देश विदेशमा करोडौँ मानिसलाई एकैपटक दिन र ई कार्ड डिजाइन गरी फेसबुकहरूमा पनि एकैपटक थुप्रै शुभकामना दिन चाहनुहुन्छ भने मात्र रु 10,000मा एक वर्षे धर्म आइडल स्पोन्सर मेम्बर बन्नुभई थुप्रै अन्य सेवा समेत पाउनुहोस्। एक वर्षे धर्म आइडल स्पोन्सर मेम्बर, 10 वर्षे धर्म आइडल स्पोन्सर मेम्बर र आजीवन धर्म आइडल स्पोन्सर मेम्बर बन्नुभई अनगिन्ती लाभदायक सेवाहरू लिन सक्नुहुनेछ।
के तपाईको घर परिवारमा विविध दशा ग्रहको कारणले स्वास्थ्य, धन, व्यापार, रोजगार, पारिवारिक सम्बन्ध र शिक्षाहरूमा समस्या, बाधा र अडचन भइरहेको छ? सबै समस्याको समाधान चाहनुहुन्छ भने धर्म आइडल स्पोन्सर मेम्बर बन्नुहोस्। धर्म टेलिभिजन एचडी र बुद्धिस्ट टिचिङ एन्ड मेडिटेसन सेन्टरको संयुक्त महाअभियान धर्म आइडल बन्नुभई सम्पूर्ण समस्याको पहिचान र समाधानहरू विविध पूजापाठ, जप तथा साधनाहरूबाट गर्न र गराउनुहोस्। तत्त्व ज्योतिषको सहयोगले जीवनको रहस्यमय जानकारी लिनुहोस्। जन्म जन्मान्तरसम्म आफ्ना र आफ्नो परिवारको हितको निम्ति आफ्नो इष्टदेव भद्रदेवहरूको जप र स्तुति साधना गर्नु र गराउनुहोस्। साथै धर्म टेलिभिजनबाट बालबच्चाहरूलाई धर्म संस्कार तथा संस्कृतिको विशेष ज्ञान दिन सबैले पञ्चशील लगायत बुद्ध शिक्षा, ध्यान, दर्शनबारे ज्ञान लिन र अन्य थुप्रै सेवा लिनुभई बुद्ध पथिक र आदर्श बन्न आजै धर्म आइडल अर्थात् धर्म आदर्श सदस्य बन्नुहोस्।
1 वर्षे, 10 वर्षे र आजीवन सदस्यबाट उठेका सबै रकमबाट जोरपाटीमा निशुल्क मोनास्टिक कलेजको निर्माण हुने भएकोले आजै धर्म आदर्श सदस्यता लिनुहोस्। सदस्य शुल्क, सदस्यको प्रकारको महत्व, सदस्यले पाउने सबै सेवाबारे जान्न म्यासेज वा सम्पर्क गर्नुहोस्। मोबाइल, भाइबर र वाट्सएपमा 9840413934, 9849118562, Facebook Dharma Idol Campaign, email info@dharmatelevision.tv, website